सम्पूर्णमा नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सबैजनालाई welcome. आज चाहिँ म तपाईहरुमा आज एउटा एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। र आज मुख्य चाहिँ ओके, अब चाहिँ विषयवस्तुतर्फ नै म अगाडि बढेँ। अब तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला है त।
डीम्याट र मेरो सेयरको रिन्यू नगरे खाता रोक्का हुने भन्नेसँग सम्बन्धितमा। ओके, आजको विषयवस्तु तपाईहरुले कभरमा हेरेर जानकारी पाइसक्नुभयो। म विषयवस्तुलाई अगाडि बढाउन चाहे र यो विषयवस्तुमा चाहिँ के रहेको छ भने अब धेरैवटा ब्याङ्क तथा विभिन्न वित्तीय संस्थाले अर्थात् क्यापिटलहरूले एउटा नोटिस निकालेका छन्, ब्रोकरहरूले पनि नोटिस निकालेका छन्, सिडिएससीले पनि नोटिस निकालेको छ, जुन चाहिँ तपाईहरुले धेरैले थाहा पाइसक्नु भएको छ, आफ्नो काम गरिसक्नु पनि भएको छ। डीम्याट र मेरो सेयर चाहिँ रिन्यू नगरेमा खाता रोक्का हुन्छ भनेर भनिएको छ, जुन चाहिँ 2082 सालको श्रावणको 15 गतेसम्म चाहिँ तपाईहरुलाई फ्लेक्जिबल दिएको थियो, जुन चाहिँ 1 गते नै गर्नुपर्ने कार्य तर 15 गतेसम्मको लागि तपाईहरुलाई छुट दिएको थियो। अब यदि तपाईले 15 गते पनि त भनेको आज चाहिँ तपाईको 19 हैन गते, 18 19 गते, तर तपाईले यदि आज पनि सेयर आज 18 गते हैन, तपाईले सरी 19 गते तपाईले चाहिँ आजसम्म पनि तपाईको डीम्याट खाता रिन्यू गर्नुभएको छैन, अर्थात् मेरो सेयर खाता रिन्यू गर्नुभएको छैन भने तपाईले लगइन गर्न सक्नु भएको छैन, मेरो सेयर रिन्यू गर्नु भएको छैन भने, डीम्याट रिन्यू गर्नु भएको छैन भने चाहिँ तपाईको खाता निष्क्रिय भएर बसेको छ। त्यो चाहिँ तपाईले आफ्नो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरो चाहिँ श्रावणको 15 गतेभित्र नबुझाएमा तपाईको डीम्याट खाता फ्रिज हुने भइसक्यो, फ्रिज भइसकेको छ, हुने भन्दा पनि तपाईको भइसक्यो हैन। तपाईको जुन श्रावणको 15 गते छ त्यतिभित्र चाहिँ तपाईले आफ्नो डीम्याटको शुल्क जुन बुझाउनु भएको छैन, त्यो बुझाउनु भएको छैन भने तपाईको खाता चाहिँ फ्रिज भइसकेको छ। मेरो सेयरको बुझाउनु भएको छैन भने तपाईले लगइन गर्दा नै तपाईको मेरो सेयरको रिन्यू गर भनेर देखाएको हुन्छ। त्यो चाहिँ कस्तो स्क्रिनमा देखाउँछु म तपाईलाई यहाँ देखाउँछु। तर तपाईले डीम्याटको बुझाउनु भएको छैन तर मेरो सेयरको मात्रै डेट छ भने चाहिँ तपाईलाई थाहै हुँदैन मेरो सेयरको चाहिँ के अरे डीम्याटको चाहिँ कहिलेसम्म छ भनेर, तर तपाईलाई मेरो सेयरमा चाहिँ के नोटिसहरू देखाएको हुन्छ। अब यदि तपाईले आफ्नो एकाउन्टमा मेरो सेयर नै बनाउनु भएको छैन भने चाहिँ तपाईलाई त्यो कुनै म्यासेज पनि छैन, केही पनि छैन, तपाईले थाहा पनि पाउनु भएको छैन कि तपाईको खाता के अरे फ्रिज भइसकेको छ कि छैन। अब यसलाई कसरी रिन्यू गर्ने हैन, योसँग सम्बन्धित भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईले थाहा पाउनुहुनेछ। नगरेमा के हुन्छ, नगरेमा चाहिँ तपाईको खाता फ्रिज भएर बस्छ, तपाईले सेयर भर्न पनि सक्नुहुन्न, अर्थात् भरे पनि तपाईलाई पर्दैन डीम्याटको कुरा गर्दा। अनि अर्को कुरा चाहिँ तपाईले सेयर ट्रान्सफरहरू गर्न सक्नुहुन्न हैन, तपाईले पर्चेस सोर्स EDISहरू गर्न सक्नुहुन्न, त्यो हुन्छ हैन। तपाईले चाहिँ आफ्नो खातालाई चाहिँ रिन्यू नगर्दासम्म तपाईले सोबाट हुने कारोबार केही पनि गर्न सक्नुहुन्न। अर्को किन गर्ने, किनकि तपाईले खाता एक्टिभ राख्नको लागि गर्नुपर्ने हुन्छ हैन, तपाईको डीम्याट खातालाई चाहिँ एक्टिभ गराइराख्नको लागि चाहिँ यो गर्नुपर्ने हुन्छ। अर्को कुरा कति शुल्क लाग्छ भन्ने, तपाईले यदि मेरो सेयरको शुल्क बुझाउनु पर्ने हुन्छ, मेरो सेयर चाहिँ चलाउनु भएको छ र तपाईले मेरो सेयरको शुल्क बुझाउनु भएको छैन भने त्यसको शुल्क 50 रुपैयाँ लाग्छ। र डीम्याटको शुल्क तपाईले यदि रिन्यू गर्नु भएको छैन, बुझाउनु भएको छैन भने त्यसको शुल्क 100 रुपैयाँ लाग्छ। यो चाहिँ प्रति वर्ष हो हैन, हरेक वर्षको असार मसान्तभित्रमा तपाईले 50 रुपैयाँ मेरो सेयरको र डीम्याटको चाहिँ 100 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। यदि तपाईले आफ्नो मेरो सेयर खोल्नु भएको छैन भने डीम्याटबाट मात्रै कारोबार ब्याङ्कबाट भरिराख्नु भएको छ भने त्यसको शुल्क 100 रुपैयाँ मात्रै लाग्छ है। यसरी चाहिँ तपाईले बुझाउनु पर्ने हुन्छ। अब यहाँ केही नोटिसहरू देखाएँ मैले तपाईलाई। कृपया तपाईको मेरो सेयरमा यस्तो खालको नोटिसहरू देखिएको हुनसक्छ। आफ्नो हिताग्राही खाताको वार्षिक शुल्क समयमा नै बुझाइ खाता नवीकरण गर्नुहोला। वार्षिक शुल्क भुक्तान नगरेमा ग्राहकको मेरो सेयर खाता 2082 सालको 4/15 गतेदेखि रोक्का राखिने जानकारी गराइन्छ भनेर सिडिएससी क्लियरिङ लिमिटेडले यो जानकारी दिएको छ। त्यस्तै यदि तपाईको मेरो सेयर र डीम्याट एकाउन्ट चाहिँ रिन्यू भएको छैन भने यसरी चाहिँ तपाईले मेरो सेयर लगइन गर्ने बित्तिकै तपाईको यो demat account has been expired, renew your demat account via online payment or visit your DP भनेको तपाईको आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट जहाँ छ त्यहीँ गएर भिजिट गरेर पनि बुझाउन सक्नुहुन्छ, ब्याङ्कमा गएर बुझाउँदा पनि हुन्छ। अर्थात् तपाईले घरैबाट आफ्नो ब्याङ्कहरूबाट अर्थात् ई सेवा, खल्ती लगायतका विभिन्न तपाईको आफ्नो अनलाइन अर्थात् तपाईको ब्याङ्क छ भने ब्याङ्किङ मोबाइलबाट पनि बुझाउन सक्नुहुने भयो, अर्थात् वालेटहरूबाट पनि बुझाउन सक्नुहुन्छ। ई सेवा, खल्ती, नमस्ते पे लगायतका विभिन्न वालेटहरू छन्, त्यसबाट पनि बुझाउन सक्नुहुनेछ हैन। अर्का छन्। र अब चाहिँ कसरी गर्ने डीम्याट र मेरो सेयर एकाउन्ट रिन्यू कसरी गर्ने भन्नेसँग सम्बन्धित भिडियोको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतै केही नबुझेमा चाहिँ तपाईले कमेन्ट गर्नुहोला। मैले चाहिँ यो रिन्यू पहिले नै गरिसकेको छु। मैले जस्ट यो भिडियो चाहिँ तपाईँले कसरी गर्ने भनेर मैले राखेको छु। यसमा चाहिँ क्लियरली सबै कुरा बताइएको छ। जस्ट एमा ई सेवा अर्थात् अनलाइन तपाईँले जेबाट पनि बुझाउन सक्नुहुन्छ, कनेक्ट आइपिएस जेबाट पनि बुझाउन सक्नुहुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र डिटेलमा बुझ्नुहोला र आफ्नो एकाउन्ट पनि नवीकरण गर्न नभुल्नुहोला। अब हेरौँ।
अब चाहिँ म सुरु गरेँ। डीम्याट एन्ड मेरो शेयर रिन्यू नगरे खाता रोक्का हुने सम्बन्धमा चाहिँ नोटिस आएको थियो। तपाईँले यो कुराहरू हेरिराख्नु भएको पनि छ होला जानकारी। अब यो चाहिँ कसरी रोक्का हुने भनेर चाहिँ अब यहाँ लक्ष्मी सनराइज क्यापिटल, विभिन्न क्यापिटलहरू मैले यहाँ केहीको चाहिँ उदाहरणको रूपमा राखेको छु। अब लक्ष्मी सनराइज क्यापिटलले राखेको छ, त्यस्तै चाहिँ सिद्धार्थ क्यापिटलले राखेको छ। तपाईँको अर्को हिजै मैले यो कुरा राखेको थिएँ, यो अनलाइन सेक्युरिटिज ब्रोकरले राखेको छ। त्यस्तै चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडले राखेको छ खाता अद्यावधिक गर्न, यो हिताग्राही नवीकरण शुल्क बुझाउने एनएमबीले राखेको छ होइन। यस्ता चाहिँ धेरैवटा ब्रोकर कम्पनी, क्यापिटल मार्केट र ब्याङ्कहरूले चाहिँ नोटिस जारी गरेका छन्। तपाईँले चाहिँ यो गर्नु भएन भने चाहिँ तपाईँको 82 को श्रावण महिनाको 1 गतिबाट चाहिँ तपाईँको खाता निष्क्रिय हुन्छ, रोक्का हुन्छ है त। जस्तो तपाईँले ए मेरो शेयर त खुलिरहेको छ कि मेरो खाता चल्या होला भन्नु भयो होला होइन। धेरैले चाहिँ के हुन्छ भने मेरो शेयर चलाउने, मेरो शेयर चाहिँ खुल्ने अनि भित्र चाहिँ त्यो डिम्याटमा के भइरहेको छ भनेर तपाईँले हेर्नु भएको छैन होला। त्यसैले त्यसको बारेमा नि म तपाईँलाई यहाँनिर फुल भिडियो बनाउँछु। डीम्याट र मेरो शेयर रिन्यू चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई यो विषयमा भन्छु है त। डीम्याट र मेरो शेयर चाहिँ रिन्यू कसरी गर्ने। तपाईँले सबैभन्दा पहिले चाहिँ आफ्नो मेरो शेयर एकाउन्टमा जानुभयो भने चाहिँ त्यहाँनिर तपाईँको प्रोफाइलमा क्लिक गर्ने बित्तिकै यस्तो खालको चाहिँ एउटा ड्यासबोर्ड देखिन्छ, जसमा चाहिँ इन्फो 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 भनेर देखिन्छ, इन्फर्मेसन। त्यसमा चाहिँ मेरो सेयरको एक्सपायरी डेट, त्यस्तै चाहिँ डिम्याटको एक्सपायरी डेट, अनि एकाउन्ट कहिले क्रिएट भएको थियो, पासवर्ड चाहिँ तपाईँको कहिले चाहिँ इन्ड हुन्छ भन्ने कुराहरू यस्ता चाहिँ देखिन्छ होइन। अब तपाईँको एकाउन्ट रिन्यू चाहिँ कहिले गर्नुपर्छ भने जस्तो यहाँनिर हेर्नुभयो भने मेरो डिम्याटको चाहिँ एक्सपायरी डेट भनेको 82 को 3 महिना 31 गते भनेको छ। अब असारको 31 गते होइन, आज बल्ल कति गते, आज 7-8 गते होइन, 8 गते होइन, आज 8 गते हो। अब मेरो 82 को 3 महिना 31 भनेको असारको 31 गते सिद्धिन्छ। त्यस्तै मेरो सेयरको एक्सपायरी भनेको मेरो 26 सम्मलाई छ, 26 को फेब्रुअरी 24 सम्मलाई छ। त्यतिन्जेलसम्मलाई मैले मेरो सेयरको शुल्क चाहिँ मैले बुझाउनु परेन, तर मैले डिम्याटको शुल्क चाहिँ बुझाउनु पर्ने भयो होइन। असारको 31 गते भित्रमा मैले शुल्क बुझाउनु पऱ्यो, नभए चाहिँ असारको 31 गतेभन्दा पछाडि चाहिँ मैले डिम्याटबाट कुनै पनि कारोबार गर्न पाउँदिनँ। जस्तो शेयर भरे पनि तपाईँको डेटा निष्क्रिय हुने भयो, आइपीहरू नपर्ने भयो, तपाईँको त्यो डिलिट भएर जान्छ। त्यस्तै चाहिँ तपाईँको अर्को कुरा शेयर ट्रान्सफर हुँदैन, यदि खाताबाट शेयर बेच्नु भएको छ भने शेयर ट्रान्सफर हुँदैन। यस्ता खालका चाहिँ समस्या देखिन्छ। त्यस्तै पासवर्ड एक्सपायरी डेट त तपाईँले यो बेला बेलामा चेन्ज गरिराख्नुपर्ने हुन्छ मेरो सेयरको, त्यो चाहिँ तपाईँले हेरिराख्नु भएको होला। अब सबैभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई डिम्याटलाई चाहिँ रिन्यू कसरी गर्ने भनेर म रिन्यू गरेर देखाउँछु। मैले मेरै डीम्याट चाहिँ रिन्यू गरेर देखाउँछु, तपाईँले हेर्नु होला है त। ओके, अब सुरु गरौँ है त। ओके, सबैभन्दा पहिले चाहिँ तपाईँ आफ्नो गुगलको क्रोम ब्राउजरमा जानु होला। गुगल मैले मोबाइलबाटै देखाएको छु, त्यसैले हेर्नु होला, यहाँ विभिन्न नोटिफिकेसनहरू पनि आइराख्न सक्छ। गुगल क्रोममा जानु होला, त्यहाँनिर तपाईँले मेरो शेयर होइन, यसरी चाहिँ मेरो शेयर .cdsc भन्ने हुन्छ। मेरो शेयर हान्नुभयो भने चाहिँ त्यहाँनिर मेरो शेयर .cdsc भन्ने यसरी चाहिँ तपाईँलाई देखिन्छ है। एकैछिन है, त्यहाँ इन्टरनेटको प्रब्लम भइरहेको छ। ओके, अब यहाँनिर देख्नु भएको होला मैले चाहिँ मेरो शेयर खोलिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो शेयर। अब मेरो यो खुल्यो, तपाईँको पनि यस्तै खालको चाहिँ मेरो शेयरको चाहिँ एउटा ड्यासबोर्ड खुल्छ। अब मैले यहाँनिर आफ्नो आइडी पासवर्ड हान्छु। तपाईँले सबैभन्दा पहिले चाहिँ यहाँ आफ्नो कुन क्यापिटल छ त्यो कुरा त अब सबैलाई थाहा छ, यो सिकाउनु परेन होइन। म चाहिँ यो तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँले हेर्दै जानु होला है त। म सबैभन्दा पहिले यहाँ आइडी पासवर्ड हान्छु अनि तब त्यसपछि देखाउँछु है त। ओके, अब यहाँनिर हेर्नुभयो होला, यहाँनिर मेरो सेयरको पोर्टफोलियोमा गयो, यहाँ ड्यासबोर्डमा गयो। यसमा चाहिँ के भनेको छ भने अब यहाँ दिएको यो एउटा नोटिस त सबैकोमा देखाएको छ, यो 3:30 बजेभन्दा पछाडि मात्रै त्यसको मूल्य हेर्नु होला भन्ने खालको एउटा नोटिस, यसको कारोबारको अन्तिम मूल्य चाहिँ त्योभन्दा पछाडि देखाउँछ भन्ने कुरा एउटा छ सिडिएस क्लियरिङले राखेको। अर्को कुरा चाहिँ यहाँनिर तपाईँले एउटा जानकारी देख्न सक्नुहुन्छ, के भनेको छ भने your demat AMC is due from 208 to 331 BS, please renew to continue to service भनेको छ होइन। रिन्यू चाहिँ गर्नुहोस् भनेर तपाईँको सबैको मेरो सेयरमा नै आएको होला। अब मेरो शेयर नहुनेहरूको त के हुने भयो, उहाँहरूलाई जानकारी हुने भएन। त्यसैले तपाईँले मेरो शेयर छैन, तपाईँले डिम्याटबाट ब्याङ्क गएर भरिराख्नु भएको त्यस्तो छ भने चाहिँ तपाईँलाई जानकारी नहुन सक्छ। अब वर्षौँ वर्षदेखिको चाहिँ नबुझाएको पनि हुनसक्छ। अस्ति भर्खरै मैले मेरो साथीको त्यो 4-5 वर्षको पनि बुझाइदिएको थिएँ। अनि यसरी चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर जानुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि तपाईँको यहाँनिर साइडमा एउटा यहाँ मेरो शेयर प्रोफाइल भन्ने यहाँ छेउमा देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई त्यो पनि देखाउँछु। यहाँनिर हेर्नुहोला, यहाँनिर देख्नु भएको छ एउटा फोटो जस्तो, आफ्नो फोटो जस्तो देख्नु भएको छ गुगल क्रोम ब्राउजरबाट जाँदाखेरि होइन, यहाँनिर देख्नुभयो। अब यहाँनिर म यहाँनिर जान्छु है त। अब यसमा क्लिक गर्छु म। ओके, मैले त्यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर के देखायो भने यहाँ माथि आफ्नो आइडीहरू, विभिन्न फोन नम्बरहरू, इमेल एड्रेसहरू यस्तो देखाउँछ। अब यहाँनिर अघि मैले जे देखाएको थिएँ ठ्याक्कै त्यही कुरा देख्नु भएको छ होइन। यहाँनिर के देख्नु भएको छ तपाईँहरूले, इन्फो भनेर चाहिँ रिन्यू your account, online payment भनेर, अनि यहाँ साइडमा एउटा रिन्यू बटन भनेर देख्नु भएको छ होइन। यहाँनिर म तपाईँलाई देखाउँछु, यहाँनिर एउटा रिन्यू भन्ने, रिन्यू एकाउन्ट भन्ने बटन देख्नुभयो होइन, अर्थात् यो मेन्यु देख्नुभयो, अप्सन देख्नुभयो। तपाईँले यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुहोस्। ओके, यसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको यहाँनिर पेमेन्टको मेथडहरू छ, ई सेवा भनेको छ होइन, अर्को चाहिँ तपाईँको खल्ती भनेको छ, आइएमई पे भनेको छ, एनसिएचएल भनेको नेपाल क्लियरिङ हाउस लिमिटेडको चाहिँ हो, यो चाहिँ कनेक्ट आइपिएस। यदि तपाईँहरू कनेक्ट आइपिएस, आइएमई पे, खल्ती, ई सेवा छ भने तपाईँले डाइरेक्ट यहीँबाट पे गर्न सक्नुहुने भयो। यदि तपाईँहरूसँग यो अप्सन छैन भने तपाईँको मोबाइल ब्याङ्किङमा पनि यो अप्सनहरू हुन्छ होइन। मोबाइल ब्याङ्किङमा चाहिँ तपाईँले कसरी जानुपर्ने हुन्छ भने तपाईँको मोबाइल ब्याङ्किङमा जाने, त्यसपछि तपाईँको मोबाइल ब्याङ्किङभित्र चाहिँ अप्सन हुन्छ, एउटा क्यापिटल भन्ने अप्सन हुन्छ। त्यो क्यापिटलमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको आफ्नो कुन क्यापिटल हो त्यो चुज गर्ने, त्यसपछि चाहिँ त्यहाँनिर आफ्नो डीम्याट नम्बर हान्ने, अनि त्यसपछि पे गर्न मिल्छ। तर मैले चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट अब जस्तो मैले यहाँबाट अब ई सेवा, खल्ती, आइएमई पे, एनसिएचएल जुनबाट बुझाए नै हुन्छ, म अहिले चाहिँ ई सेवाबाट बुझाएको चाहिँ तपाईँलाई देखाउँछु। यहाँनिर ई सेवामा मैले क्लिक गरेँ। ई सेवामा क्लिक गर्ने बित्तिकै यहाँ के भन्यो भने रिन्यू एकाउन्ट, मेरो शेयर चाहिँ 26 सम्मलाई छ, मैले गरिनँ होइन। अनि अर्को डीम्याट चाहिँ मेरो 82 को 3/31 मा सकिने भएको भएर मैले डीम्याट मात्रै यहाँनिर डीम्याटमा टिक लगाएँ। यदि तपाईँको मेरो शेयर मात्रै रिन्यू गर्ने हो भने मेरो शेयर, डीम्याट र मेरो शेयर दुवै गर्ने हो भने यहाँ, अर्थात् डीम्याट मात्रै गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ क्लिक गर्नु होला। अब मैले डीम्याट मात्रै रिन्यू गर्न चाहिँ चाहेँ, डीम्याटको मेरो चार्ज भनेको 100 रुपिस छ। त्यसपछि मैले यहाँनिर छेउमा देख्नु भएको छ एउटा प्रोसिड भन्ने अप्सन देख्नु भएको छ, यहाँनिर क्लिक गर्छु है, यहाँनिर क्लिक गर्छु। ओके, यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर मलाई के माग्यो भने 100 रुपिस भन्यो, अनि ई सेवा आइडी पिन नम्बर माग्यो, अनि I am not a robot भनेर भन्यो, त्यहाँ छोइदिनु होला, I am not a रोबोटमा touch गर्नु होला। माथि चाहिँ आफ्नो ई सेवा आइडी हान्नु होला, तल पासवर्ड हान्नु होला अथवा पिन हान्नु होला है त। अब म यो हानेर अगाडि बढ्छु। ओके, यो गरेपछि चाहिँ यहाँनिर enter verification code, 6 digit verification code to send your mobile number भन्यो। ओटिपी चाहिँ अब यो आउँदैछ भन्यो होइन, यति सेकेन्डमा एक्सपायर हुन्छ भनेर भन्यो। अब इन्टर your verification अर्थात् ओटिपी हान भनेर भन्यो होइन। अब म यहाँ मेरो मोबाइलमा आएको ओटिपी हान्छु, त्यसपछि चाहिँ म भेरिफाई गरेर देखाउँछु है त। ओके, मैले यहाँ कोड हानिसकेँ। आफ्नो कोड चाहिँ यो तपाईँले यो टाइमभित्र नै हान्नुपर्ने हुन्छ। अब चाहिँ म यसलाई भेरिफाई गर्न अगाडि बढेँ है त, भेरिफाई गर्छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर आयो, thank you for your payment, please verify your detail भनेर आयो। अब मैले पेमेन्ट गरेर सकेँ होइन, अब मेरो भेरिफाई भइसक्यो, अब पेमेन्ट पनि भइसक्यो। अब मेरो डिटेल हेर्न जाउँ है त। ओके, मैले अघि पेमेन्ट गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ डिम्याटको एक्सपायरी डेट चाहिँ कहिलेसम्मलाई भयो भने 83 को 3/32 सम्मलाई भयो, अर्थात् असार 32 गतिसम्मलाई मेरो डीम्याट चाहिँ रिन्यू भयो। अब चाहिँ मैले एक वर्षको लागि चाहिँ रिन्यू गर्नु परेन, 100 रुपिस बुझाएँ, मेरो डीम्याट चाहिँ रिन्यू भइसक्यो है त। यसरी चाहिँ तपाईँले डीम्याट रिन्यू गर्न सक्नुहुन्छ। अरू अरू खल्ती, आइएमई पे अथवा कनेक्ट आइपिएस सबैबाट चाहिँ प्रोसेस यही नै हो। तपाईँले त्यही अनुसारले नै डिम्याटलाई चाहिँ रिन्यू गर्नुहोला र आफ्नो कारोबारलाई चाहिँ सुरक्षित राख्नुहोला भनेर भन्न चाहन्छु। ओके, अब तपाईँले बुझिसक्नुभयो होला अब डीम्याट चाहिँ कसरी रिन्यू गर्ने भनेर। मेरो चाहिँ अब रिन्यू भएको देखिसक्नुभयो। त्यसरी नै तपाईँले आफ्नो डीम्याट रिन्यू गर्न सक्नुहुन्छ। अब केवाइसी चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँ आफ्नो ब्याङ्कमा भिजिट गरेर पनि गर्न सक्नुहुन्छ, अर्थात् ब्रोकर अर्थात् क्यापिटल होइन, तपाईँले जहाँ छ आफ्नो चाहिँ डिम्याटहरू जहाँ छ त्यसलाई चाहिँ त्यहीँ नै गएर भेरिफाई गरेर चाहिँ भर्नु होला। त्यसको लागि चाहिँ प्यानहरू लैजानु होला, आफ्नो सिटिजनसिप होइन ओरिजिनल, अनि एनआइडीको कार्डहरू जे छ अर्थात् एनआइडी नम्बर छ भने त्यसलाई चाहिँ लिएर केवाइसी अद्यावधिक गर्नु होला। जसले चाहिँ गर्नु भएको छैन।
खाता सञ्चालन गरिरहेको तर केवाइसी चाहिँ कहिले पनि अपडेट नगरेको व्यक्तिहरूले चाहिँ गर्नै पर्ने हुन्छ। गर्नु भएन भने त्यो खाताहरू रोक्का हुने अर्थात् सम्बन्धित खाताबाट कारोबार नहुने यस्ता खालका चाहिँ समस्याहरू आउन सक्छन्। त्यसैले समयमै अद्यावधिक गरेर अनि आफ्नो चाहिँ खाता निष्क्रिय हुनबाट चाहिँ जोगिनु होला भनेर भन्न चाहेँ है त। Okay, thanks for watching. Video हेरिदिनुको धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र धेरैभन्दा धेरै माझ पुर्याउनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।